र हामीले यो सिरिजमा निकालिरहेका छौँ कि अक्सिडेसन नम्बरको लेक्चर दिइरहेछौँ, अक्सिडेसन रिडक्सनको लेक्चर दिइरहेछौँ भनौँ। र यसमा चाहिँ हामीले योभन्दा पहिला दुई तिनवटा भिडियोहरू अपलोड गरिसकेको छु मैले र त्यसमा इन्ट्रोडक्सनदेखि क्लासिकल कन्सेप्टदेखि मोडर्न कन्सेप्टदेखि लिएर हामीले चाहिँ रुल्सहरू पनि अपलोड गरिसकेका छौँ। यो भिडियो हेर्दै हुनुहुन्छ भने रुल्स तपाईँले जान्न एकदमै जरुरी छ। त्यो रुल्सहरू चाहिँ कण्ठ गरेर घोकेर बस्ने चाहिँ होइन, तर केही रुल्सहरू हामीले यहाँ अहिले पनि लेख्नेछौँ र प्र्याक्टिस गर्नेछौँ। नेसनल इक्जामिनेसन बोर्ड एनइबीमा ग्रेड 11 केमिस्ट्रीमा चाहिँ यो क्वेसन सर्ट क्वेसनको रूपमा 2 मार्क्समा आउने गर्छ र लगभग ओल्ड is गोल्डमा समावेश गरिएका क्वेसनहरू मध्येमा चाहिँ मैले यहाँ 23वटा क्वेसनहरू इन्क्लुड गरेको छु, तपाईँहरूले हेर्नुहोला। र त्यहाँ चाहिँ सम्भवतः सबै क्वेसनहरू चाहिँ इन्क्लुड भएको छ, सबैलाई रिप्रेजेन्ट गरेको छ भन्ने मलाई लाग्छ। यी इक्जाम्पलहरू हामीले प्र्याक्टिस गऱ्यो भने तपाईँले 2 मार्क्स नेसनल इक्जामिनेसन बोर्ड जुन चाहिँ एनइबीमा सजिलै प्राप्त गर्न सकिनेछ। अब आजको लेक्चर सुरु गर्नुभन्दा पहिला म सुरुमै क्षमा प्रार्थी छु, एकदमै सरी भन्न चाहन्छु, किनभने म जहाँ यो भिडियो सुटिङ गरिराखेको छु र त्यसको आसपासमा चाहिँ एक दुईवटा नयाँ घरहरू बनिरहेको हुनाले त्यहाँबाट केही कुनै पनि बेला चाहिँ आवाज आउन सक्छ, त्यो आवाजलाई चाहिँ इग्नोर गरिदिनु होला भन्दै आजको लेक्चर सुरु गर्न चाहन्छौँ। सबैलाई गुड आफ्टरनुन भन्न चाहन्छु। दिउँसोको समयमा हामी यो भिडियो रेकर्ड गर्दैछौँ, हेरौँ यो कहिले अपलोड हुन सक्छ। साथीहरूलाई सेयर गर्नुहोला, आफ्नो जुन चाहिँ ग्रेड 11 12मा पढ्ने भाइ बहिनीहरूलाई पनि यो भिडियोहरू सेयर गर्नुहोला र सबैलाई सहयोग गर्नुहोला भन्दै आजको भिडियो सुरु गरौँ। अक्सिडेसन नम्बर निकाल्ने क्वेसन चाहिँ कसरी आउँछ त भन्दा calculate the oxidation number of underline elements भनेको तपाईँहरूलाई एउटा यस्तो क्वेसनहरू दिने गर्छ। यो क्वेसनमा चाहिँ तलतिर अन्डरलाइन गरिएको हुन्छ। यो तलतिर अन्डरलाइन गरिएका एलिमेन्टहरूको चाहिँ हामीले के गर्नुपर्नेछ, अक्सिडेसन नम्बर निकाल्नुपर्नेछ। सजिलो छ, सर्टकट पनि छ र रुल्स पनि हामी यहाँ सिकाइदिनेछौँ। र यसपछि सिधै लाग्न चाहन्छौँ हामी क्वेसन नम्बर 1मा। क्वेसन नम्बर 1मा दिएको छ पोटासियम क्लोरेट KClO3। यसमा हामीले क्लोरिनको चाहिँ अक्सिडेसन नम्बर निकाल्नु पर्नेछ। जसको अक्सिडेसन नम्बर निकाल्नु पर्नेछ अथवा जसलाई अन्डरलाइन गरिएको छ नि हो, त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो, यसको साइडमा चाहिँ यो एक्स लेख्नु पर्यो, जसको अक्सिडेसन नम्बर हामीले निकाल्नु पर्नेछ। किनभने अक्सिडेसन नम्बर भनेको फेरि एकपटक म रिमाइन्ड गराइदिन्छु यहाँनिर। अक्सिडेसन नम्बर भनेको चाहिँ the electronic state of an atom। Electronic state of an atom भनेको चाहिँ कुनै पनि एटमको इलेक्ट्रोनको स्थिति कस्तो छ त। अरूलाई दिएको छ भने पोजिटिभ चार्ज हुन सक्छ, अरूबाट लिएको छ भने नेगेटिभ चार्ज हुन पनि सक्छ। भनेको कि त पोजिटिभ इन्टिजर हुने रहेछ कि चाहिँ नेगेटिभ इन्टिजर हुने रहेछ अक्सिडेसन नम्बर, अथवा जेरो पनि हुन सक्छ है, त्यो पनि हुन सक्छ। यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्ने छ अक्सिडेसन नम्बर भनेको के हो। सरी, अब अक्सिडेसन नम्बर हामीले क्लोरिनको निकाल्नु पर्ने छ, यसलाई मैले एक्स माने। अब यस्तो केसमा अक्सिजन र पोटासियमको अक्सिडेसन नम्बर त थाहा हुनु पर्यो, किनभने यो पुरै कम्पाउन्डको चाहिँ अक्सिडेसन नम्बर टोटल जोड्दाखेरि जेरो हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ, जुन कुरा हामीले रुल्समा पढिसकेका छौँ। अब यसमा हामी हेर्न चाहन्छौँ, यसमा हामी हेर्छौँ पहिला अक्सिजन। अक्सिजनलाई हेर्दाखेरि चाहिँ हामीले के कुरा ख्याल गर्नु पर्यो भने पेरोक्साइड हो कि होइन, यो कुरा हामीले चाहिँ पहिला स्योर गर्नुपर्ने हुन्छ। पेरोक्साइड भनेको चाहिँ H2O2, त्यसै गरी Na2O2, यो चाहिँ पेरोक्साइडको रूपमा लिइन्छ र धेरै जसो अरू पनि हुन्छ पेरोक्साइडहरू, तर यो दुईटा चाहिँ विशेष गरी यो अक्सिडेसन रिडक्सनमा देखिने पेरोक्साइड, एउटा त हाइड्रोजन पेरोक्साइड H2O2 होइन, त्यसै गरी अर्को चाहिँ सोडियम पेरोक्साइड, यो पनि होइन। यो कम्पाउन्डमा हेर्ने हामीले अक्सिजनको कन्डिसन कस्तो छ त, यो अक्सिजनको कुन कन्डिसन हो, हाइड्रोजन पेरोक्साइड। यो अक्सिजनको कुन चाहिँ कन्डिसन हो त, सोडियम पेरोक्साइड। अब यो दुईटै केस यसमा होइन भने पेरोक्साइडमा अक्सिजनको -1 र नर्मल्ली हामीले सधैँ चाहिँ अक्सिडेसन नम्बर -2 भनेर पढ्ने गर्छौँ। भनेको मतलब पेरोक्साइडमा -1 हुने रहेछ अक्सिजनको केसमा चाहिँ है, अनि पेरोक्साइड बाहेकमा चाहिँ के हुने रहेछ त, -2 हुने रहेछ अक्सिडेसन नम्बर। भनेपछि त अब के हुने भयो भने यो अक्सिजनको चाहिँ -2 नै हुने भयो, किनभने यो पेरोक्साइड होइन। अब अर्को छ पोटासियम। पोटासियम भनेको त ग्रुप फर्स्ट ए एलिमेन्ट हो। ग्रुप फर्स्ट ए भनेको पिरियडिक टेबलको जुन चाहिँ हामी अल्काली मेटल भन्छौँ, अल्काली मेटलहरूको जुन चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन छ लास्टमा S1मा आउँछ। भनेको मतलब यो त के हो त, यो भनेको चाहिँ अल्कलाइन के अरे अल्काली मेटल भनेको चाहिँ के हो त भने सबैको आउटर मोस्ट अर्बिटमा एउटा इलेक्ट्रोन हुन्छ। सजिलो तरिकाले भन्दाखेरि हैन, नर्मल भाषामा म भनौँ भने यो त आउटर मोस्ट इलेक्ट्रोन एउटा भएको ग्रुप हो, एउटा छ भने यसले एउटा अरूलाई दिने हो भनेपछि यिनीहरू सबैको अक्सिडेसन नम्बर कति हुन्छ त? +1 हुन्छ। भनेको मतलब अल्काली मेटलहरू के के हुन् त भने अल्काली मेटलहरूमा छ सबैभन्दा पहिला हाइड्रोजन छ। हाइड्रोजनको चाहिँ दुईटा केस हुन्छ। त्यसै गरी यो बाहेकका अरू जुनसुकै चिजहरू जस्तो चाहिँ हामीले सोडियम, पोटासियम, रुबिडियम, त्यसै गरी सिजियम, फ्रान्सियम, यी सबै चिजहरूको हेऱ्यो भने अक्सिडेसन नम्बर चाहिँ कति भेट्छौँ? +1। एक्सेप्सनल, एक्सेप्सन कसको बाहेक त भन्दा हाइड्रोजनको बाहेक है। एक्सेप्सनल केस भनेको हाइड्रोजनमा, जस्तो हाइड्रोजनमा हामीले हेऱ्यो भने मेटल हाइड्राइड यदि NaH आयो, त्यसै गरी MgH2 आयो, त्यसै गरी BeH2 आयो, यस्तो केसमा चाहिँ हामीले के गर्नुपर्छ भने हाइड्रोजनको +1 राख्न पाइँदैन। किनभने हुन त हामीले अघि भन्यौँ ग्रुप फर्स्ट ए को सबैको +1 हो भने ग्रुप फर्स्ट एमा हाइड्रोजन पनि पर्छ, तर यस्तो केसमा चाहिँ हामीले के नगर्ने, हाइड्रोजनको +1 नगर्ने। यिनीहरूलाई भन्छ मेटल हाइड्राइड र मेटल हाइड्राइडको केसमा चाहिँ हाइड्रोजनको कति हुन्छ? -1। किन -1 हुन्छ भन्ने कुरा हामी बुझौँ है त। किन -1 हुन्छ भने जस्तो हामीले NaH मा यो दुइटै एउटै ग्रुपको एलिमेन्टहरू हो भनेपछि चाहिँ यहाँनिर हेर्नु त ग्रुप फर्स्ट एमा हाइड्रोजन पनि पर्यो अनि त्यसै गरी सोडियम पनि पर्यो। अब दुइटैलाई हामीले +1 लेख्यौँ टाउकोमा यिनीहरूको अक्सिडेसन नम्बर भने यो दुइटैको जोड्दा त ओभरअल चार्ज कति भयो त? +2 भयो। तर अक्सिडेसन नम्बर मेथडले यस्तो हुँदैन भन्छ, किनभने यो दुइटाको अक्सिडेसन नम्बर जोड्दा कति हुनु पर्यो? 0 हुनु पर्यो भन्ने चाहिँ यसले रुल्स दिएको छ। त्यो भएको हुनाले यस्तो केसमा सोडियमलाई चेन्ज गर्नु पाइँदैन, मात्रै चेन्ज कसलाई गर्ने हो हामीले? हाइड्रोजनको, भनेको -1 +1 0 भनेपछि ओभरअल यो कम्पाउन्डको अक्सिडेसन नम्बरको एडिसन भ्यालु कति हुने भयो त? सम कति हुने भयो त? 0 हुने भयो। हो, त्यही भएर चाहिँ हामीले के कुरा ख्याल गर्नु पर्यो भने यहाँ म एउटा सानो रुल्स यहाँनिर लेखाइदिउँ। अक्सिजनको केसमा पेरोक्साइड, अक्सिजनको केसमा हामीले के गर्नु पर्यो? रुल्स कता लेखौँ, कता लेखौँ, कता लेखौँ, ल यहीँनिर लेखौँ यसलाई मेटेर। र यहाँनिर चाहिँ हामीले के गरौँ भने अक्सिजनको लागि पेरोक्साइड, पेरोक्साइडमा चाहिँ के गर्ने? पेरोक्साइडमा -1, अदरवाइज हामीले अरू केसमा चाहिँ कति राख्नु पर्यो? -2। यो चाहिँ अक्सिजनको लागि। यसै गरी हाइड्रोजनको लागि चाहिँ मेटल हाइड्राइड, मेटल हाइड्राइडमा चाहिँ हामीले के गर्ने भने मेटल हाइड्राइडमा चाहिँ हामीले कति राख्नु पर्यो? -1। अदरवाइज होइन, मेटल हाइड्राइड होइन भने अदरवाइज हामीले कति राख्नु पर्यो? यसको +1। यति केसले यदि यति कुरा तपाईँलाई थाहा छ र याद गर्नु भएको छ भने तपाईँले रुल्स पनि केही पनि पढ्नु पर्दैन। अब यो इक्जाम्पल हामी सल्भ गर्दैछौँ। यसमा चाहिँ के छ? अब पोटासियम भनेको ग्रुप फर्स्ट ए एलिमेन्ट, यसको अक्सिडेसन नम्बर +1 भनेपछि अब हामी के गरौँ भने यो सबैको अक्सिडेसन नम्बर जोड्दा 0 हुन्छ, किनभने यो कम्पाउन्डमा चाहिँ 0 हुन्छ, आयोनिक कम्पाउन्डमा चाहिँ जति आयनको चार्ज छ त्यति बराबर हुन्छ। जस्तो यहाँनिर एउटा इक्जाम्पल हेरौँ, कार्बोनेट हेरौँ, CO3- minus। यसमा के छ भने यो दुइटाको अक्सिडेसन नम्बर जोड्दाखेरि चाहिँ -2 हुन्छ भनेको, तर यसमा त चार्ज छैन, चार्ज छैन भने चाहिँ कति हुने रहेछ त? 0 हुने रहेछ। भनेपछि के भयो त? +1 भनेको एउटा पोटासियम, पोटासियमको चार्ज कति हुने रहेछ त? +1 इन्टु एउटा पोटासियम छ 1, यसै गरी जोड्दै जाउँ प्लस। अब यहाँ चाहिँ क्लोरिनको निकाल्नु पर्ने छ, कसको भ्यालु? एक्सको, एक्स इन्टु यहाँ कतिवटा क्लोरिन छ? एउटा क्लोरिन, प्लस गरौँ। अब यहाँ चाहिँ अक्सिजनको कति छ? -2 हो, यो पेरोक्साइड होइन, पेरोक्साइड नभएपछि -2 इन्टु कतिवटा अक्सिजन छ माथि हेर्नुहोस् त, 3वटा। भनेपछि यो सबै जोड्दा कति हुने भयो त? 0 हुने भयो। यसै गरी अब हामी गरौँ, यसलाई हिसाब गरौँ। 1 plus x minus 6 equals to 0 भनेको एक्स इक्वल्स टु कति? 6 माइनस 1। त्यसैले एक्स बराबर कति हुने भयो त? +5। भनेपछि therefore oxidation number of chlorine is कति रहेछ त्यसको? +5 रहेछ। ल हेर्नुहोस्, भनेको क्लोरिनको पनि भेरिएबल अक्सिडेसन नम्बर हुन्छ। त्यसैले चाहिँ अब नर्मली हामीले चाहिँ क्लोरिन छ भने क्लोरिनको पनि चेन्ज हुनसक्छ भनेर चाहिँ सपोज गरेर याद गर्न पनि सक्छौँ। त्यसै गरी बिस्तारै रुल्सहरू पनि आउनेछ यहाँ प्र्याक्टिस गर्दै जाँदा। अब यसमा चाहिँ यो +5 भनेको चाहिँ क्लोरिनको, यहाँनिर चाहिँ कति रहेछ त? यसको +5 रहेछ। अब तपाईँले सबै जोड्नु भयो भने पनि कति आउनु पर्यो? 0 आउनु पर्यो। यदि 0 आयो भने तपाईँको चाहिँ गरेको यो चाहिँ के छ? ठिक छ भनेको मतलब अब हामीले यो 0 5 राख्दा 0 हुन्छ कि हुँदैन हामी हेरौँ है। जस्तो चेक गर्नको लागि यो चाहिँ पर्दैन, इक्जाममा यो गर्नु पर्दैन, तपाईँले एक्सको भ्यालु निकाले पुग्छ। तर मैले यहाँनिर चाहिँ यसलाई चेक गर्नको लागि +1 इन्टु 1 एउटा पोटासियम प्लस क्लोरिन भनेको चाहिँ +5 निस्क्यो इन्टु एउटा क्लोरिन, त्यसै गरी प्लस -2 अक्सिजनको इन्टु तिनवटा अक्सिजन छ, यो सबै जोड्दा 0 हुन्छ। भनेको 1 plus 5 minus 6 equals to 0, 6 minus 6 equals to 0 भनेपछि के भयो त? 0 equals to 0। हामीले निकालेको +5 चाहिँ के छ? ठिक छ भन्ने कुरा चाहिँ त्यसरी चेक गर्न सकिन्छ। अब हामी लागौँ क्वेसन नम्बर 2मा। क्वेसन नम्बर 2मा चाहिँ यो क्वेसन नम्बर 1 जस्तै नै छ। क्वेसन नम्बर 2 हेर्नु होला। क्वेसन नम्बर 2मा चाहिँ सोडियम बाई सल्फाइड, बिचमा हाइड्रोजन आयो भने हामी यसको नाम चाहिँ सोडियम, यसको नाम चाहिँ सोडियम। बिचमा हाइड्रोजन आयो भने हाइड्रोजन सल्फाइड भन्न पनि मिल्छ है। त्यसै गरी हाइड्रोजन बाइसल्फाइड पनि भन्न अथवा सोडियम बाइसल्फाइड भन्न पनि यसलाई मिल्छ। सोडियम मैले यहाँ चाहिँ बाई, त्यसै गरी sul SULPHITE, sodium bisulphite दिएको छ हामीलाई यो कम्पाउन्डको नाम चाहिँ। यसमा हामीले निकाल्नु पर्ने छ कसको? सल्फरको। अब यहाँ त कतिवटा एलिमेन्टहरू छ हेरौँ त, एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा डिफ्रेन्ट एलिमेन्ट छ, तर हामीले निकाल्नु पर्ने कसको हो त? सल्फरको हो। अन्डरलाइन गरिएको चाहिँ सल्फर थियो, यसलाई हामीले अन्डरलाइन गरियो। त्यसपछि हामी अब अन्डरलाइन गरिएकोलाई एक्स मान्ने बित्तिकै अरू सबैले हामीले चाहिँ थाहा हुनुपर्छ। अरू सबैले हामीलाई थाहा हुनुपर्छ भन्नुको मतलब चाहिँ गिभन छ भन्ने कुरा बुझ्नु पर्यो। अक्सिजनको पेरोक्साइड होइन, यो पेरोक्साइड होइन भने कति हुन्छ यसको अक्सिडेसन नम्बर? -2। यसै गरी हाइड्रोजनको चाहिँ मेटल हाइड्राइड होइन कि, यहाँ रुल्स लेखेकै छौँ हामीले, पेरोक्साइडमा अक्सिजनको -1 अदरवाइज -2, मेटल हाइड्राइडमा चाहिँ हाइड्रोजनको -1 अदरवाइज +1। भनेपछि अब हाइड्रोजनको लागि यो मेटल हाइड्राइड होइन, मेटल हाइड्राइड भनेको त फेरि कस्तो हुन्छ? NaH अथवा NgH2। Peroxide भनेको के हो त? Na2O2, त्यसै गरी H2O2। तपाईँलाई आउने भनेको चाहिँ यति नै हो। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। यो अक्सिजनको लागि, यो चाहिँ कसको लागि? चाहिँ हाइड्रोजनको लागि। भनेको यो केस हाइड्रोजनको केस होइन, जसलाई हामी मेटल हाइड्राइड भन्थ्यौँ। भनेपछि सिधै कति लेखौँ? +1। र सोडियम भनेको ग्रुप फर्स्ट एलिमेन्ट, यो कति? +1। यो सबैको अक्सिडेसन नम्बर जोड्दा कति हुनु पर्यो त? 0 हुनु पर्यो। भनेको मतलब +1 इन्टु कतिवटा सोडियम छ? एउटा सोडियम छ, इन्टु हाइड्रोजनको कति रहेछ अक्सिडेसन नम्बर? +1 इन्टु यहाँ कतिवटा हाइड्रोजन छ? एउटा हाइड्रोजन, प्लस सल्फरको निकाल्नु पर्ने छ, यो चाहिँ एक्स इन्टु एउटा सल्फर। त्यसै गरी प्लस गर्दै जाउँ, प्लस अब यहाँ चाहिँ अक्सिजनको निकाल्ने, अक्सिजनको हामी -2 एजुम गऱ्यो, -2 इन्टु कतिवटा अक्सिजन छ? तिनवटा अक्सिजन। अब यो सबै जोड्दाखेरि कति हुने भयो त? 0 हुने भयो। भनेपछि अब हामीले यहाँबाट क्यालकुलेसन गर्दा 1 plus 1 plus x minus 6 equals to 0, x equals to यो 6लाई यता लैजाउँ, -2, यो गर्दा कति आयो त? +4 आयो। भनेपछि अक्सिडेसन नम्बर चाहिँ सल्फरको कति रहेछ त यहाँनिर? +4मा रहेछ। सल्फर पनि भेरिएबल अक्सिडेसन स्टेट भएको एलिमेन्ट हो। यसैले हामीले यहाँ चेक गर्न सक्छौँ। चेक गर्दा, सबै चेक गर्दा चाहिँ 0 छ कि छैन हामीले हेर्न सकिन्छ। यदि 0 छ भने हामीले निकालेको चाहिँ यो +4 ठिक छ भन्ने कुरा हुन्छ। अब यहाँनिर चाहिँ हामीले चेक गर्नु पऱ्यो भने +1 एउटा सोडियमको इन्टु 1, त्यसै गरी प्लस +1 एउटा हाइड्रोजन, यहाँ पनि एउटै हाइड्रोजन छ, प्लस +4 सल्फरको इन्टु एउटा सल्फर, प्लस -2 अक्सिजनको, यहाँ कतिवटा अक्सिजन? तिनवटा। यो सबै जोड्दा 0 हुनु पऱ्यो। योबाट कति आउँछ भ्यालु? योबाट 1 आयो, योबाट कति आयो? 1 आयो। यो दुईवटा प्लस प्लस यहाँबाट कति आयो? 4। त्यसै गरी माइनस कति? 6 इक्वल्स टु 0। भनेपछि यो दुईवटा जोड्दा 6, 6 माइनस 6 कति? 0। भनेपछि त सल्फरको अक्सिडेसन नम्बर कति रहेछ? +4। यसरी हामीले यसलाई पनि, सरी भन्न चाहन्छु, मलाई रुघाखोकी पनि लागेको छ र तैपनि भाइ बहिनीहरूको लागि हामीले यो काम गर्दैछौँ। कन्सिडर गर्नुहुन्छ मलाई थाहा छ। र क्वेसन नम्बर 3मा जाउँ। क्वेसन नम्बर 3मा दिएको छ HCOONA, यो चाहिँ HCOONA अथवा यो चाहिँ यसलाई हामीले के भन्छौँ? सोडियम एसिटेट, NaHCO अथवा HCOONA। यो कम्पाउन्डमा हामीले निकाल्नु पर्ने कसको? कार्बनको। कार्बनको निकाल्नु पर्ने छ भने हामीले के गर्नु पर्यो? यसलाई एक्स मान्नु पर्यो। यो अक्सिजन भनेको कुन केस हो? पेरोक्साइड होइन, -2 हुने भयो। त्यसै गरी यो अक्सिजन भनेको पनि कति हुने भयो? -2 हुने भयो। त्यसै गरी यो सोडियमको अक्सिडेसन नम्बर कति छ त? +1 भनेको अल्काली मेटल।
Alkali metal group first A +1, oxygen यो दुइटै, अक्सिजन भनेको पेरोक्साइड होइन, नभएपछि -2, र यो कार्बनको निकाल्नु पर्ने छ, एक्स सपोज गरेँ। अब यो हाइड्रोजनको कति हुने भयो त? +1, किनभने हाइड्रोजनको केसमा चाहिँ मेटल हाइड्राइड होइन, यहाँ त एनएच अथवा एमजिएच2 त होइन यो कम्पाउन्ड भनेपछि कति राख्ने? +1। भनेपछि अब सिधै चाहिँ तपाईँलाई के सिकाउँ भने यिनीहरूको टाउकोमा अक्सिडेसन नम्बर लेख्न सिकाउँ हामी। सोडियमको +1, यो अक्सिजनको -2, यो अक्सिजनको -2, त्यसै गरी यो कार्बनको एक्स र यो हाइड्रोजनको +1। अझै अलिकति ठुलो वर्डमा लेखौँ हामी, HCOONA। Question number 2 गर्दैछौँ हामी। क्वेसन नम्बर 2 मा हामीले निकाल्नुपर्ने कार्बन थियो, टाउकोमा एक्स लेख्नुहोस्, जसको निकाल्नुपर्ने छ यसलाई एक्स गरौँ। अक्सिजन -2, यो अक्सिजन पनि -2, कारण पेरोक्साइड होइन, पेरोक्साइड भएको भए -1। सोडियम भनेको चाहिँ अल्काली मेटल +1 र हाइड्रोजन भनेको पनि ग्रुप फर्स्ट ए एलिमेन्ट्स तर मेटल हाइड्राइड होइन। कसको केसमा? हाइड्रोजनको केसमा +1। अब हामी यहाँबाट क्यालकुलेट गरौँ। +1 एउटा हाइड्रोजनको लागि, यहाँ एउटा मात्रै हाइड्रोजन छ, प्लस गर्दै जानुहोस्। कार्बनको कति? एक्स इन्टु यहाँ कतिवटा कार्बन छ? एउटा कार्बन छ, प्लस गर्दै जानुहोस्। अक्सिजनको कति? -2, -2 इन्टु कतिवटा अक्सिजन छ? एउटा अक्सिजन यो एउटाको लागि भयो, प्लस अर्को अक्सिजनको पनि -2 इन्टु एउटा अक्सिजन छ, त्यसै गरी प्लस सोडियम भनेको +1, यो अल्काली मेटल पर्यो र अल्काली मेटलको +1 हो भने इन्टु कतिवटा अल्काली मेटल छ यहाँ? सोडियम, एउटा सोडियम छ। यो सबैको अक्सिडेसन नम्बर जोड्दा कति हुनु पर्यो? 0 हुनु पर्यो। भनेपछि अब हाम्रो भ्यालु कति आयो त? 1 plus x minus 2 minus 2 plus 1 equals to 0। भनेपछि एक्सलाई यतापट्टि राखौँ र यो सबैलाई उतातिर लैजाउँ। यो दुईटा जोड्दा कति? -4, -4 उता जाँदा कति? +4, माइनस यो दुईटा 1 1 जोड्दा +2, +2 उता जाँदा 2। भनेपछि कति आयो त? यहाँबाट +2 आयो। अक्सिडेसन नम्बर चाहिँ कार्बनको कति रहेछ यहाँनिर? +2 रहेछ। +2 चाहिँ कति रहेछ? Oxidation number of carbon atom. भनेपछि अर्ग्यानिक कम्पाउन्डमा हामीले चाहिँ अर्ग्यानिक कम्पाउन्ड कसलाई भन्छौँ त भने जुन चाहिँ हाइड्रोजन, कार्बन, अक्सिजनहरूलाई चाहिँ कन्टेन भएको कम्पाउन्डलाई हामीले के भन्छौँ? अर्ग्यानिक कम्पाउन्ड भन्छौँ। विशेष त carbon and hydrogen, carbon hydrogen and their derivative भन्छ, तिनीहरूबाट बनेको अरू कम्पाउन्डहरूलाई हामीले अर्ग्यानिक कम्पाउन्ड भन्छौँ। तर कुनै कम्पाउन्डमा यदि कार्बनको दिएको छ भने त्यो कार्बनको चाहिँ अक्सिडेसन नम्बर हमेसा चेन्ज भइरहेको छ। जस्तो अर्ग्यानिक कम्पाउन्डमा पनि यसको अक्सिडेसन नम्बर चाहिँ चेन्ज भइराख्ने हुन्छ। ल, यो पनि हामीले चेक गर्नु परेन। अब तपाईँले चेक गर्न पनि सिकिसक्नुभयो र अक्सिडेसन नम्बर निकाल्न पनि सिकिसक्नुभयो। क्वेसन नम्बर कतिमा जाउँ हामी? क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा दिएको छ K2Cr2O7, K2Cr2O7 popular reagent हो यो चाहिँ। यसमा चाहिँ हामीले निकाल्नु पर्ने छ कसको? क्रोमियमको निकाल्नु पर्ने छ। माथि टाउकोमा एक्स मान्नुहोस् है, टाउकोमा चाहिँ एक्स मान्नुहोस्। र यो पोटासियम भनेको त फेरि कुन हो? ग्रुप फर्स्ट ए एलिमेन्ट हो। यो पनि ग्रुप फर्स्ट ए एलिमेन्ट हो भने +1 अल्काली मेटल हो। र अक्सिजनको केसमा यो पेरोक्साइड होइन, पेरोक्साइड होइन भने यसको अक्सिडेसन नम्बर कति हुने रहेछ? -2। भनेपछि अब हामी यसको क्यालकुलेसन गरेर यो एक्सको भ्यालु निकालौँ। +1 भनेको पोटासियमको इन्टु कतिवटा के छ यहाँ? दुईटा के छ, 2 प्लस अब यहाँ चाहिँ क्रोमियमको एक्स निकाल्नु पर्ने छ, इन्टु यहाँ कतिवटा क्रोमियम छ? दुईवटा क्रोमियम, प्लस गर्दै जानुहोस्। अक्सिजनको टाउकोमा कति अक्सिडेसन नम्बर? -2, पेरोक्साइड होइन त्यही भएर। र कतिवटा अक्सिजन छ? सातवटा अक्सिजन। यो सबै जोड्दा कति हुनु पर्यो? 0 हुनु पर्यो। अब यहाँनिर हामीले चाहिँ क्यालकुलेसन गर्दा 2 प्लस कति? 2x minus 14 equals to 0। भनेपछि 2x equals to 12, x equals to कति? +6। यहाँनिर चाहिँ क्रोमियमको अक्सिडेसन नम्बर कति रहेछ त? +6 रहेछ। भनेपछि अब हामीले चाहिँ यस्तो प्रकारको आयो भने हामीले यसलाई पनि क्यालकुलेसन गर्न सकिन्छ। यसपछि हामी लाग्न जान्छौँ क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 चाहिँ के छ भने क्वेसन नम्बर 5 मा दिएको छ अलिकति लामो कम्पाउन्ड दिएको छ है। अलिकति लामो भन्दा चाहिँ यहाँ Ca3 र यसमा बिचमा ब्राकेट दिएर चाहिँ PO4 को होल ट्वाइस, तर हामीलाई निकाल्नु पर्ने यो फस्फरसको अक्सिडेसन नम्बर छ। एउटा कम्पाउन्ड दिएको छ, त्यो कम्पाउन्डमा पनि एउटा ब्राकेट दिएको छ, त्यो ब्राकेट भित्रको पनि के छ? एउटा इलिमेन्टको हामीले अक्सिडेसन नम्बर निकाल्नु पर्ने छ। यसको लागि ढिला नगरौँ। अक्सिजनको लागि पेरोक्साइड केस होइन, -2 टाउकोमा लेख्नुहोस्। फस्फरस यसैको अक्सिडेसन नम्बर निकाल्नु पर्ने हो, एक्स सपोज गरौँ। र क्याल्सियम भनेको फेरि कुन हो त? Alkaline earth metal. Alkaline earth metal भनेको ग्रुप सेकेन्ड ए क्याल्सियम त। क्याल्सियमको बाहिरपट्टि कतिवटा इलेक्ट्रोन हुन्छ? दुईटा इलेक्ट्रोन हुन्छ भनेपछि यसको टाउकोमा कति लेखिदिनुहोस्? +2 लेखिदिनुहोस्। अब के भयो त? यो एक्सको भ्यालु निकाल्नु पर्ने हो। अब +2 भनेको एउटा क्याल्सियमको लागि यहाँ कतिवटा क्याल्सियम छ? तिनवटा क्याल्सियम छ। प्लस गर्दै जानुहोस्। फस्फरसको निकाल्नु पर्ने छ कति? एक्सको भ्यालु इन्टु यहाँ कतिवटा फस्फरस छ? एउटा होइन, किनभने यो होल बाहिर कति छ? टू छ। भनेपछि ब्राकेटभित्र टू भन्नु मतलब यो टू अक्सिजनमा पनि मल्टिप्लाई हुन्छ र फस्फरसमा पनि के हुन्छ? मल्टिप्लाई हुन्छ। भनेपछि अब कति हुने भयो त? फस्फरस टू हुने भयो। त्यसै गरी प्लस गर्दै जानुहोस्। अक्सिजनको कति? -2 टाउकोमा छ, इन्टु फोर, यो फोर हो, इन्टु टू गर्नु पऱ्यो, यो चाहिँ इन्टु टू। यो सबै जोड्दा कति हुनु पऱ्यो त? जेरो हुनु पऱ्यो। भनेपछि अब यहाँबाट हामीले चाहिँ क्यालकुलेसन गर्दा 6 plus 2x minus 4 दुना 8 दुना 16 कति? 16 equals to 0. Therefore 2x equals कति हुने भयो त? 10 हुने भयो। 16बाट 6 गर्दा कति? 10। त्यसै गरी एक्स इक्वल्स कति आयो त? +5। फस्फरसको अक्सिडेसन नम्बर कति रहेछ? यो एक्स भनेको +5 रहेछ। अक्सिडेसन नम्बर अफ फस्फरस कति रहेछ त? +5 रहेछ। अब हामी यसपछि लाग्छौँ क्वेसन नम्बर 6मा। क्वेसन नम्बर 6मा चाहिँ के छ भने, क्वेसन नम्बर 6मा सजिलो छ। यो चाहिँ Na2B4O7। यसमा हामीले निकाल्नु पर्ने छ यो बोरोनको निकाल्नु पर्ने छ। यो बोरोनको अक्सिडेसन नम्बर कति हुन्छ निकाल्नु पर्ने छ क्वेसन नम्बर 6। क्वेसन नम्बर 6मा बीको निकाल्नु पर्ने छ। टाउकोमा के लेख्नु पर्यो? एक्स लेख्नु पर्यो, अक्सिडेसन नम्बर जसको निकाल्नु पर्ने छ। र त्यसपछि हामी अक्सिजनको केसमा हेर्छौँ, यो -2 हो, किनभने पेरोक्साइड होइन अक्सिजनको लागि। पेरोक्साइड हो भने -1, पेरोक्साइड होइन भने -2। पेरोक्साइड भनेको यो दुइटा ख्याल गर्नुहोस्, हाइड्रोजनको केसमा यो दुइटा ख्याल गर्नुहोस्, यसमा फरक हुने हो, यो दुइटामा फरक हुने हो। तर यहाँ चाहिँ यो दुइटै केस होइन भने रेगुलर अक्सिडेसन नम्बर भनेको कसलाई भन्छ? अक्सिजनको -2, हाइड्रोजनको +1, किनभने आउटर मोस्ट अर्बिटमा दुइटा एउटा इलेक्ट्रोन हुन्छ। भनेपछि अब यो सोडियम भनेको फेरि कुन आयो? ग्रुप फर्स्ट एलिमेन्ट आयो। भनेपछि अब हामी क्यालकुलेसन गरौँ। +1 भनेको सोडियम इन्टु कतिवटा सोडियम छ यहाँ? दुईवटा सोडियम, प्लस बोरोन भनेको एक्सको भ्यालु निकाल्नु पर्ने, तर यहाँ कतिवटा बोरोन छ? चारवटा। प्लस अक्सिजन भनेको -2 इन्टु कतिवटा अक्सिजन छ? 7 इक्वल्स टु 0। सबैको अक्सिडेसन नम्बर जोड्दा यो कम्पाउन्डमा के हुनु पर्यो? जेरो हुनु पर्यो, किनभने यो आयोनिक कम्पाउन्ड होइन। अब हामी यहाँबाट हिसाब गर्दा के हुने भयो त? 2 plus 4x minus 14 equals to 0. 4x equals to कति? 14 minus 2. 4x equals to कति? 12. Therefore x equals to कति आयो त? +3 आयो। भनेपछि यहाँनिर बोरोनको अक्सिडेसन नम्बर कति रहेछ त? +3 रहेछ। भनेपछि फेरि एकपल्ट क्यालकुलेसन म भनिदिन्छु। Sodium alkali metal group first A +1, बोरोनको निकाल्नु पर्ने थियो, हामीले के गर्यौँ? एक्स सपोज गरियो पहिला। अक्सिजनको पेरोक्साइड होइन, पेरोक्साइडमा मात्रै फरक हुन्छ, नत्र -2 हो, -2 लेखियो। अब यहाँ चाहिँ हामीले के गर्यौँ? सोडियम एउटा थियो +1 इन्टु टू दुईटा सोडियम, बोरोनको चाहिँ एक्सको भ्यालु निकाल्नु पर्ने थियो, एक्स इन्टु चारवटा बोरोन इन्टु फोर, अक्सिजनको -2, अक्सिजन कति? -2 थियो, इन्टु कतिवटा अक्सिजन? सातवटा अक्सिजन। भनेपछि यहाँबाट कति आयो? टू आयो। यो दुईटा मल्टिप्लाई गर्दा फोर एक्स आयो, माइनस प्लस माइनस र सेभेन टू जा 14 equals to 0. 4x भनेको कति रहेछ त? 14बाट टू घटाउँदा 12 र एक्स भनेको कति रहेछ? +3। तपाईँले अक्सिडेसन नम्बरमा प्लस माइनस चाहिँ must be include, must be include. यो चाहिँ दिएन भने फेरि अक्सिडेसन नम्बर चाहिँ अरूलाई दिएको हो कि लिएको हो भन्ने कुरा चाहिँ भेरिफाई हुँदैन। अक्सिडेसन नम्बर भनेको कि जेरो हुनु पर्यो, कि प्लस इन्टिजर हुनु पर्यो, कि चाहिँ माइनस इन्टिजर हुनु पर्यो। माइनस इन्टिजरले के भन्छ? इलेक्ट्रोन अरूबाट लिएको छ भनेको इलेक्ट्रोनिक स्टेट के छ? अरूबाट एक्सेप्ट गरेको छ। प्लस साइनले के इन्डिकेट गर्छ? कुनै पनि एटममा प्लस साइन छ भने त्यसले आफूसँग भएको इलेक्ट्रोन अरूलाई दिएको छ भनेको इलेक्ट्रोनिक स्टेट के छ? डोनेट गरेको कन्डिसन छ। जेरो भनेको चाहिँ अरूलाई नाइदर डोनेट नर एक्सेप्ट, अरूलाई दिएको पनि छैन, अरूबाट लिएको पनि छैन। भनेको अक्सिडेसन नम्बरमा जेरोमा चिन्ह दिनु परेन, तर प्लस माइनस दिएको लिएको हो भने चिन्ह दिनु जरुरी छ। क्वेसन नम्बर 7 मा जान्छौँ हामी। क्वेसन नम्बर 7 मा चाहिँ के छ? H2SO3। H2SO3 मा हामीले सल्फरको निकाल्नु पर्ने छ, अक्सिजन -2, किन पेरोक्साइड होइन, हाइड्रोजन मेटल हाइड्राइड होइन, +1। मेटल हाइड्राइड यहाँ लेखिदिएको छु, यो दुईटा ख्याल गरौँ, पेरोक्साइड यो दुईटा ख्याल गरौँ, नत्र भने यो बाहेकमा अक्सिजन -2, हाइड्रोजन +1 भनेपछि सल्फरको निकाल्नु पर्ने छ, एक्स सपोज गरौँ। भनेपछि अब हामीले यहाँबाट क्यालकुलेसन गर्दा +1 कसको, एउटा हाइड्रोजनको अक्सिडेसन नम्बर +1 इन्टु कतिवटा हाइड्रोजन छ यहाँ, दुईवटा हाइड्रोजन, प्लस अब यो सल्फरको केसमा एक्सको भ्यालु निकाल्नु पर्ने छ, कतिवटा सल्फर छ, एउटा सल्फर छ, प्लस गरौँ। अब अक्सिजनको लागि -2 छ, यहाँ कतिवटा अक्सिजन छ, तिनवटा अक्सिजन छ, यो सबै जोड्दा कति हुनु पर्यो, 0 हुनु पर्यो। और कति हुने भयो त्यसमा, 2 plus x minus 6 equals to 0, x equals to कति, +4। अक्सिडेसन नम्बर चाहिँ कसको, सल्फरको कति रहेछ यहाँ, +4 रहेछ। भनेपछि अक्सिडेसन नम्बर अफ सल्फर कति भयो त, 4 भयो। यसै गरी नेक्स्ट क्वेसनमा लागौँ हामी। चेक पनि गर्नुहोस् तपाईँले, इक्जाममा चाहिँ नर्मली चेक गरेर गर्दा सजिलो हुन्छ, हतारमा गरियो भने फेरि एक दुई नम्बर तलमाथि पर्न पनि सक्छ। क्वेसन नम्बर 8 मा हेरौँ हामी। क्वेसन नम्बर 8 मा चाहिँ के छ भने यो चाहिँ कम्प्लेक्स कम्पाउन्ड दिएको छ, जस्तो Na4 FeCN646 दिएको छ, भनेको चाहिँ सोडियम फेरोसाइनाइड, सोडियम फेरोसाइनाइड हो। अब यसमा हामीले निकाल्नु पर्ने चाहिँ यो एफई को है, मैले फेरो भने फेरिक पनि हुनसक्छ, त्यो हामीले पत्ता लगाउँछौँ अलिपछि। रियली सरी भन्न चाहन्छु। फेरसको निकाल्नु पर्ने छ, यसको टाउकोमा एक्स लेख्नुहोस्। साइनाइड भनेको एउटा म यहाँनिर एक्स्ट्रा रुल्स लेखाइदिन्छु। एक्स्ट्रा रुल्स भनेको चाहिँ यो साइनाइडको केसमा तपाईँले के गर्नु भने सिएन देख्ने बित्तिकै यो सिएन भनेको एउटै चिज हो र यसको माथि टाउकोमा जहिले पनि 1 हुन्छ। Cyanide -1, cyanide -1, cyanide -1। Cyanide भनेको CN -1, CN -1, CN -1, CN -1। यसरी यसलाई एकछिन याद गर्नु पर्यो। जहिले पनि साइनाइड भनेको एउटै चिज हो, सिएन। यो सिएनको टाउकोमा कति, -1। एउटा नयाँ रुल्स थपियो कम्प्लेक्स कम्पाउन्डमा। यो चाहिँ यसलाई चाहिँ हामीले यो सेन्ट्रल एटम भयो, यो चाहिँ लिगेन्ड भन्छ यसलाई चाहिँ। अब यो कुरा चाहिँ अलिक पछि पढिन्छ, अहिले नर्मली के थाहा भयो भने सिएन आउने बित्तिकै चाहिँ के हो, -1। अब एनए भनेको चाहिँ, एनए भनेको त अल्काली मेटल, यसको अक्सिडेसन नम्बर कति हो त, +1। भनेपछि हामीले क्वेसन गर्दैछौँ, 8को क्वेसन सल्भ गर्दैछौँ। अब हिसाब गरौँ, +1 सोडियमको इन्टु यहाँ कतिवटा सोडियम छ, चारवटा, प्लस एफई निकाल्नु पर्नेछ, एफईको एक्सको भ्यालु निकाल्नु पर्ने, कतिवटा एफई छ, एउटा एफई छ, प्लस अब सिएन भनेको चाहिँ कति रहेछ, -1 इन्टु कतिवटा सिएन छ त यहाँ, सिक्सवटा। यो सबै जोड्दाखेरि कति हुनु पर्यो, 0 हुनु पर्यो, अथवा चाहिँ कति, 4 plus x minus 6 equals to 0, x भनेको कति रहेछ त, +2। भनेपछि के रहेछ, सोडियम के रहेछ, सोडियम फेरोसाइनाइड। सोडियम फेरोसाइनाइड भनेको अक्सिडेसन नम्बर अफ कसको, आइरनको कति रहेछ, +2। +2 भयो भने चाहिँ फेरस भन्छ है, सोडियम फेरस साइनाइड भनेको आइरन हो। त्यसै भनेको मतलब चाहिँ हामीले फेरसको एफई भनेको कुन चाहिँ हो त, एफई भनेको आइरन हो। यो आइरन चाहिँ दुईटा अक्सिडेसन स्टेटमा एक्जिस्ट हुन्छ जहिले पनि, एउटा त +2 स्टेट, +2 भएकोलाई हामी के भन्छौँ, फेरस भन्छौँ, FERROUS। त्यसै गरी +3 भएकोलाई हामी के भन्छौँ, +3 भएकोलाई चाहिँ हामी के भन्छौँ, फेरिक, फेरिक, हामी यसलाई फेरिक भन्छौँ। अझै एउटा सर्टकट आइडिया सिकाइदिन्छु म यहाँ भाइ बहिनीहरूलाई। म अब यो रुल्सलाई मेट्दैछु र अलिकति यहाँनिर ठाउँ नपुगेको हुनाले यसलाई मेटिदिइरहेको छु। अब यहाँ चाहिँ हामी तपाईँहरूलाई म सिकाउँ, कुनै पनि एलिमेन्टको दुईटा अक्सिडेसन स्टेट आयो, जस्तो कसैको चाहिँ एउटाको +3 आयो, कसैको चाहिँ +2 आयो, यसको नाम चाहिँ के भन्ने, यसको नाम चाहिँ के भन्ने भन्ने हुनसक्छ। एक्स्ट्रा कुरा यहाँनिर कसरी थाहा पाउनु त भन्दा एउटा हामी भनेको नेपाली, हामी भनेको नेपाली, हामी नेपाली चाहिँ अस, OUS है, हामी नेपाली भनेको चाहिँ अस। त्यसै गरी इन्डियन, इन्डियन भनेको चाहिँ के त, आइसी।
आइसी भनेको मतलब अस भनेको चाहिँ हामी एनपिआर भनेको नेपाली करेन्सी, त्यसै गरी आइसी भनेको चाहिँ इन्डियन करेन्सी है। इन्डियन करेन्सी भनेको पैसालाई कम्पेयर गरेर हेरौँ न। यसो हेर्दाखेरि नेपाली भनेको अस, अस भनेको एनपिआर, एनपिआर भनेको जहिले पनि के हुने रहेछ? कम हुन्छ पैसा। नेपालको पैसा त कम हुन्छ।